नमस्कार दर्शकवृन्द, आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 राहेडीमा 15 लाख लगानीमा तयार गरी सञ्चालन गरिएको बाख्रा फार्मको विषयमा एउटा भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, हेरौँ दिपेश लामिछानेले तयार पारेको यो भिडियो सामग्री।
म दिपेश लामिछाने। आज हामी यो एन्जल बाख्रा फार्म कमलामाई नगरपालिका 6 सिन्धुली जिल्ला रायट भन्ने ठाउँमा हामी यो फार्ममा आएका छौँ र मलाई साथ दिइराख्नु भएको छ अप्सन कार्की क्यामेराम्यान। र आज हामी यो बाख्रा फार्मको बारेमा के कस्तो आम्दानी छ र कहिलेबाट सुरुवात गर्नुभएको छ यस विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ।
देशमा कति मान्छेहरू हैन, मैले युट्युबमा हेरिरहेको छु, विदेशमा लापत्ता छ, केही नेपालमै गरौँ हैन, सुनिन्छ मासुहरूको नि धेरै इन्डियाबाट आइरहेछ, खसीहरू धेरै आइरहेछ कानुनी रूपमा भनेपछि धेरै धेरै पैसाहरू लगानी गरेर मान्छेहरूले देशले चाहिँ हाम्रो देशको पैसा चाहिँ बाहिर देशलाई चाहिँ तिर्नु परेको छ भनेर मैले के सोच भयो भने केही नेपालमै गरौँ, हामी जस्तै एक दुईजना कृषकले बढ्दा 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 धेरै मासुको खपत चाहिँ नेपालबाट चाहिँ उत्पादन गर्न सके भने हैन, त्यो चाहिँ राम्रो हुन्छ भन्ने एउटा चाहिँ मैले सोच लिएँ।
हजुर हजुर हजुर
त्यस कारणले मैले जागिर पनि मेरो अवकाश भयो, लगभग यो 75 साल चैत 1 गतेको मितिबाट मेरो चाहिँ अवकाश भयो। त्यहाँबाट आएँ, मैले चाहिँ भर्खरै लगानी गरेर चाहिँ गर्दैछु। लगभग मेरो लगानी चाहिँ यसमा चाहिँ 15 लाख जति गएको छ,
15 लाख लगानी भन्नुभयो।
15 लाख जति लगानी गएको छ।
हजुर
अब यसमा धेरै कामहरू बाँकी छ। यसमा चाहिँ के काम बाँकी छ, धेरै कामहरू बाँकी छ। जस्तै मैले चाहिँ अहिले भित्र बसेर खानेहरू भएको छ हैन, यो यदि बर्खामा चाहिँ भित्रै बसेर खानेहरू हुन्छ, भोलि चाहिँ यहाँनिर पाठापाठीको लागि खाने ठाउँ पनि हुनु पर्यो।
हजुर हजुर हजुर
अनि त्यहाँपछि अब पाठापाठी खेल्ने ठाउँहरू चाहियो, बोकाहरू पनि यतापछि पार्टिसनहरू हुन्छ यहाँ पनि।
हजुर
अब त्यहाँपछि काम गर्ने मान्छेहरू हुन्छ, घाँस काट्नेको यहाँनिर छुट्टै हुन्छ। अब धेरै कामहरू यहाँनिर चाहिँ बाँकी नै छ। अझै मैले चाहिँ धेरै घाँसहरू रोप्न बाँकी छ।
हजुर
लगभग मैले अहिले चाहिँ 15-20 थरी घाँसहरू त रोपेको छु, भए तापनि अझै घाँसहरू रोप्न बाँकी छ।
ए
त्यही हो,
अनि जुन तपाईँले यो यति ठुलो रकमले यो फार्म खोल्नुभयो होइन, यसमा गाउँपालिकाहरू होइन अरूले के कस्तो सहयोग पुगेको छ हजुरको फार्मलाई, अनुदानहरू कस्तो खाले के कस्तो पुग्यो?
अनुदानै भनेर चाहिँ अहिलेसम्म मैले त्यो प्रोसेसमा गएको छुइनँ होइन।
हजुर
मान्छेले अब कति पनि मान्छेले सोध्छ मलाई फर्म स्टार्ट गर्न सुरु गर्ने बेला के सोचिरहेछ भने मान्छेले पहिले चाहिँ अनुदान लिएर यो होइन काम गरिरहेछ, मान्छेले यति भ्रम छ कि यहाँ यो कस्तो छ भने हात हात दिने अनि चाहिँ खाने भन्ने चाहिँ एउटा चाहिँ मान्छेहरूको यस्तो भइरहेछ यहाँ।
हजुर हजुर हजुर
अनुदान केही पनि छैन अहिलेसम्म, अनुदानको मैले सोच ल्याएको छैन केही पनि। देशले सरकारले के दिएर के खुवाउला अनि फेरि छोडाउला त्यो हिसाबले मैले गरेको थिइनँ।
हजुर
आफूलाई दुःख गरौँ, म पहिलादेखि चाहिँ अब भनौँ न पेसामा चाहिँ पशु पेसामा चाहिँ लागौँ, कृषिमा चाहिँ लागौँ भन्ने एउटा मनोबल बढेको, त्यस कारणले गर्दाखेरि मैले चाहिँ कृषि पेसामा चाहिँ
लागि पर्नु भयो।
लागि पर्नु
हजुरले यो गर्दा चाहिँ आफ्नै हिसाबले म यस्तो काम गर्छु, अब यो छोडेर मेरो यो आर्मीबाट छोडेर मेरो यस्तो खालको पेसा गर्छु भनेर कस्तो न बाहिरी मान्छे कसैले भने कि न कस्तो हिसाबले चाहिँ तपाईँले यो सुरुवात गर्नु?
होइन। मैले त्यो बाहिर मैले होइन यसो युट्युबहरूमा हेरेँ, अब के गर्ने मान्छेहरूको जुन पहिले कस्तो हुन्छ नि, पहिले चाहिँ प्रिपेयर हुनु पर्यो, आफू तयारी हुनको लागि गर्छ मान्छेहरूले। मेरो अब जागिरको अवकाश भइसक्यो, मैले अब के गर्ने भन्ने एउटा मेरो चाहिँ दिमागमा त्यो आयो।
हजुर हजुर
अनि आउँदाखेरि अब सबै भन्छ कोही विदेश जाने भनेको छ, कोही चाहिँ अब कहाँ जाने भनेको छ होइन।
हजुर
अनि मैले यसो गर्थेँ त्यति बेला अब त्यो के भने आफूको चासो भएपछि मैले युट्युबहरू पनि हेर्न थालेँ, हल्ला रिसर्चहरू गर्न थालेँ।
हजुर
अनि यसो सोचेँ अब चाहिँ बाख्राबाट नि राम्रो आम्दानी रहेछ भन्ने सोच भयो।
आम्दानी
अनि मैले पनि अहिले आफूसहित लगभग 4 जना जति कामदारहरू
4जना कामदार।
छन्। अनि त्यो भएर गरौँ एकचोटि, अरूलाई पनि अलिकति जागिर जस्तो पनि हुन्छ होइन, अरूलाई पनि केही दिइन्छ, आफूलाई पनि हुन्छ भनेर चाहिँ मैले यो गरेको।
हजुर बाख्राहरू चाहिँ के कति जातका छन् बाख्राहरू?
अहिले बाख्रा भनेको लगभग खरी बाख्राहरू छन्, जमुना क्रसहरू छन्, यिनीहरू नै छन्।
हजुर हजुर
अहिले मैले चाहिँ भर्खर छनौटहरू गरिरहेको छु बाख्राहरू।
ए फार्ममा।
हजुर, अहिले 60वटा जति बाख्रा, पाठा पाठी बाख्रा गरेर सबै 60वटा जति छ।
बाख्राहरू चाहिँ यो कुन जातको छ? बाख्राहरू कुन कुन ठाउँमा राख्नु परेको छ?
अब
कसरी व्यवस्थापन गर्नु भएको छ बाख्राहरू?
यसलाई चाहिँ कसरी गरेको छ भने बेहुनी बाख्राहरू एउटा पार्टिसनमा छ होइन। अब जस्तै अब बिहाको जति अहिले यसमा छ, बिहाको जति त्यो पनि बेहुनीमा छ।
यो पनि
हजुर। अनि तपाईँको भनेको अब यो चाहिँ भनेपछि अब भर्खरको यो 8 महिना 9 महिनाको पाठापाठीहरूलाई चाहिँ बोका चाँडो खोजोस् भनेर
यो बाख्राहरूलाई चाहिँ
यो पाठापाठी छ नि, यो पाठापाठीको यो पार्टिसन हो।
हजुर हजुर
यो चाहिँ एउटा हाम्रो ब्रिडको लागि राखेको एउटा बोका हो। यो चाहिँ 50% बोर हो।
हजुर यो 50%।
हजुर, यो सेतो 50%को बोर हो। यो चाहिँ भनेपछि यिनीहरू लगभग 8 महिना 7 महिनाको पाठापाठी हो। यिनीहरूलाई चाहिँ अब किनभने बोका नजिक भएपछि सर्भिस चाँडो लाग्छ कि भनेर चाहिँ यिनीहरू चाहिँ मैले पढे अनुसार बुझे अनुसार चाहिँ मैले त्यो गरेर चाहिँ पाठापाठीहरू यहाँ राखेको छु।
भनेपछि हजुरले यो छुट्टा छुट्टै उनीहरूलाई ठाउँ बनाउनको लागि छुट्टा छुट्टै छुट्टै म्यानेजमेन्ट गर्नको लागि।
हजुर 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 हजुर।
अनि यताको लागि
यो यहाँ भएको चाहिँ यो पार्टिसनको चाहिँ बिहाको बाख्राहरू छन्।
यहाँ चाहिँ बिहाको बाख्राहरू, प्रेग्नेन्ट भएको बाख्राहरूलाई चाहिँ छुट्टा छुट्टै ठाउँमा राखेर अनि तपाईँहरूले यो खाना दाना पानीको लागि चाहिँ के कस्तो बिहान बेलुका के कस्तो हिसाबले दिनुभएको छ बाख्राहरू?
हजुर, प्रेग्नेन्ट भएको बाख्रा। हजुर। तपाईँको यस्तो दाना पानी भनेको हाम्रो एउटा टाइम हुन्छ। यो बिहान चाहिँ हामीले चाहिँ 8 बजी दिन्छौँ भने बेलुका 4 बजी दिन्छौँ हामी दानालाई।
हजुर हजुर दाना पानी
अनि दाना पानी चाहिँ हामीले चाहिँ अब भटमास भनौँ, प्रोटिन सबै मिलाएर, कार्बोहाइड्रेट सब मिलाएर चाहिँ हामीले त्यसको दाना बनाएर दिने गरेको छौँ। अनि दाना
दानाहरूलाई चाहिँ। अनि यो मकै पनि के बाख्रा दानाको लागि हो यो मकैहरू राख्नु भएको?
यो मकै हो, मकै पनि यो बाख्रालाई दिनकै लागि हो। यसमा नि अब छानेर यसलाई नुन हालेर भिजाएर हामीले दिने चलन छ। कति त
सुरुवातमा चाहिँ तपाईँले बाख्राहरू कतिवटा बाख्राबाट सुरु गर्नु भएको हो कि यो कसरी गर्नुभयो?
यो सुरु भन्दा नि मेरो त अहिले भर्खर सुरुवातकै छेडै हो होइन, सुरुवातको छेड।
ए भर्खरै सुरुवात।
मैले चाहिँ अहिले कस्तो गरिरहेको छु भने दुई बेत ब्याएको बाख्राहरू मैले छनौट गरिरहेको छु, जोर ब्याउने यस्तो यस्तो बाख्राहरू चाहिँ आफूले छनौट गरिरहेको छु।
हजुर
पहिला पनि थियो, एक दुईवटा घरमा पनि थियो।
हजुर
खास म चाहिँ लागु पर्ने भन्दा त्यो बाख्रा भने मैले एउटै बाख्रा किनेको थिएँ, जुन बाख्रा छ नि यो बाख्रा मैले किनेको हो। किन्दाखेरि अब गाउँघरको पाराले पालेँ मैले।
हजुर
लगभग लगभग यो बाख्रा किन्दाखेरि मैले एउटा बोका र पाखी पाएको एउटा किनेको थिएँ।
हजुर
पछि यसले बोका पाखी त्यहाँ तिनवटा भ्यायो, दुईवटा बोका एउटा पाखी, त्यहाँपछि फेरि बोका दुईवटा बोका भ्यायो, अहिले फेरि एउटा बोका एउटा पाखी। मैले यसकोबाट मात्रै लगभग 1.5 वर्षको हारमा बिचमा मैले 45,000को चाहिँ मैले पाठापाठी खसी बेचेको छु।
हजुर हजुर
अब मैले यसले पनि अलिकति आक्रोश भएँ, म यसमा चाहिँ लागु गर्नुपर्छ कि भन्ने सोच पनि आयो।
45। हजुर। अनि जुन तपाईँले यो यत्रो फार्मको यो बनाउनको लागि, अब यो बाख्रा पालनको लागि अब यो फार्मको डिजाइन हुन्छ नि त, जुन यो डिजाइन गर्नको लागि चाहिँ तपाईँले आफ्नो हिसाबले फार्म डिजाइन गर्नुभएको कि या डक्टर भेटनरी डक्टरहरू अब अलिकति पशु सेवा कार्यालयमा सल्लाह गरेर यो फार्महरू कसरी तपाईँले यो सोच्नु भएको?
थोरै मैले एउटा बाख्रा पालन सम्बन्धी एउटा कोर्स लिएको थिएँ, तालिम लिएको थिएँ।
हजुर,
तालिम लिँदाखेरि म चितवनमा गएर लिएको थिएँ।
ए चितवनमा गएर लिनुभएको।
हजुर।
हजुर
अनि लिँदाखेरि अब बाख्रालाई कसरी राख्ने व्यवस्थापनहरू, घाँसको व्यवस्थापन, खोर व्यवस्थापन होइन, अनि यो सब मैले यो गरेर अनि आफूले डेकोरेसन चितवनमा पनि एक दुईवटा ठाउँहरू हेरेँ, त्यहाँ पनि यसरी गर्नुहोस् भनेर मलाई सिकायो।
हजुर हजुर।
मैले युट्युबहरूमा पनि रिसर्चहरू गरेँ र यो चाहिँ मेरो आइडियामा पनि भइरहेको छ।
ए यहाँ चाहिँ तपाईँले कस्तो खालको प्रजातिको डाले घाँसहरू लाउनु भएको छ?
यसमा मैले डाले घाँस भनेको जस्तै अब तपाईँको भटमासै लाएको छु होइन, मेन्डोला दुई किसिमको लाएको छु, पिपिल लाएको छु होइन, अनि त्यहाँपछि तपाईँको कुटमेरो, अब यो पाउनी खन्यौ, अनि त्यहाँपछि कोइरालो, यिनीहरू घाँसहरू लाएको छु।
हजुर, भटमास। हजुर, पिपिल। हजुर हजुर, कोइरा।
अनि तपाईँको डाले घाँसहरू यिनीहरू सब फसेटोहरू पनि छ, अनि टन्नै छ घाँसहरू टन्नै छन्।
यो सबै जो भयो नि बिरुवाहरूदेखि लिएर कोरेस फोडरहरू सबै घाँसहरू तपाईँले रोप्नु भएको।
हजुर। मानिसहरूलाई हाम्रो जुन युवा पुरुषहरू होइन, महिलाहरू पनि कति गइरहेछ विदेशी मान्छेहरू हराइरहेछ होइन।
हजुर हजुर
यो दिन प्रतिदिन यही समाचारहरू न्युजहरू यही पनि आइरहेछ, कोही जेलमा परे भनेको छ, कोही मरे भनेको छ। मैले के भन्छु, नेपालमै केही गर्नुहोस् होइन, गरे जे पनि हुन्छ, दुःख गर्नुपर्छ, अलिक सिस्टममा जानु पर्यो, गरेपछि मजाले हुन्छ।
त्यो दबाई खानु भएको हजुर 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 हजुर
यसबाट मैले सोचे अनुसार एउटा बाख्राले केही नकमाए पनि वर्षमा तपाईँको 2 बेत त भ्याउँछ, नभए पनि तपाईँ 15 महिनामा 2 बेत भ्याउँछ, 20 महिनामा 3 बेत भ्याउँछ होइन।
ब्याउँछ
अलिक राम्रो व्यवस्थित तालले गऱ्यो भने हुने पनि हुन्छ, मजाले हुन्छ।
नेपालमा।
अलिकति थोरै बाख्राले हुँदैन, त्यसलाई चाहिँ अलिकति बढाएर काम गऱ्यो भने यसमा मजाले हुन्छ, इन्कम पनि छ। मैले सकेसम्म विदेश नजानु, देशमै केही गरौँ भन्ने चाहिँ सुझाव दिन्छु।
हजुर
देशमै राम्रो हो, आफ्नो घर परिवार दसैँ चाड पर्व इत्यादि पर्वहरू मान्नु पायो, आफ्नो बुवा आमा छोराछोरी स्वास्नी यिनीहरू फ्यामिलीसँग रमाउन चाहियो।
हजुर
यसको लागि अब पाठापाठीहरूसँग पनि रमाइन्छ होइन, यता पसिना बगाए यता आफ्नो स्वास्थ्यलाई पनि राम्रै पनि हुन्छ।
हजुर हजुर
म चाहिँ यही नै सुझाव दिन्छु, सकेसम्म हाम्रो नागरिक नेपालको नागरिकहरू विदेश प्लान नहोस्, यही नै भन्न चाहन्छु।
हजुर। अब हाम्रो नेपाल तथा बाहिर नेपालमा युवाहरू धेरै +2 तथा एसएलसी गरेर बाहिर टाढिनु भएको अवस्थामा हामीले देख्न सक्छौँ। र अहिले यस्ता किसिमको फार्महरू, बाख्रा फार्म, कुखुरा फार्म, गाई फार्म खोलेर मानिसहरूले नेपालमै के पसिना बगाएर काम गर्न सक्छन् होइन। त्यस्तो हिसाबले उहाँ राजकुमार श्रेष्ठ दाइले नै त्यस्तै हिसाबले एक किसिमको जागिर गरेर पेन्सन पाकेर उहाँले चाहिँ अहिले एउटा धेरै लगानीमा उहाँले फार्म खोल्नु भएको छ र उहाँले एकदम धेरै लगानीमा उहाँले मेहनत गर्नुभएको छ। र यस्तो खालमा हाम्रो नेपाली युवा तथाहरूले पनि यस्तै खालको फार्महरू बनाएर नेपालमै के गर्न सकिन्छ, किन विदेश जानु? त्यो हिसाबले गर्यो भने नेपालमै धेरै पैसा आउँछ नि। उहाँको दुःख गर्नुको सट्टा यहाँ त नेपालमा सधैँ त्यति नै पैसा आएर आफ्नै घरमा आमा बुवासँग सबैसँग भेटघाट गरेर मजाले गर्न मिल्छ नि, किन बाहिर जाने? त्यस्तो हिसाबले हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ के सुझाव दिन्छु भने अझै पनि केही बिग्रिया छैन, सम्पूर्ण नेपालीहरू चाहिँ यही फार्म खोलेर केही गर्न सक्नुहुन्छ। र हाम्रो क्यामेराम्यान अप्सन कार्कीको साथमा म दिपेश लामिछाने म बिदा हुन्छु। नमस्कार। र अझै पनि हामी नयाँ नयाँ भिडियो लिएर यहाँ आउनेछौँ र फेरि अब 2-3 महिनापछि उहाँको फार्म अलिकति त्यति व्यवस्थित नभएको कारणले फेरि हामी 2 महिनापछि उहाँको फार्म के कस्तो छ अझै पनि एकचोटि लिने आउने बाचाका साथ म बिदा हुन्छु। हस्त, नमस्कार।